बेस्या भन्न पाइन्छ कसैलाई? उसले बेस्या भन्दैछ, उनले चरित्र हत्या गरे, त्यो बोल्न पाइन्छ? त्यस्तो गर्न पाइन्छ? समातिनु पर्थ्यो, समातिए, त्यसैको आधारमा समाते। अहिले उसलाई कुनै राजावादी भएर या तिमीले त्यहाँ यो गर्यो या ओलीको अगाडि बोल्यो भनेर समाते होइन, बिल्कुलै ठिक छ, त्यो समात्नै पर्थ्यो, उपाय छैन। भने म पनि समात्नु पर्छ, के कुरा गरेँ? एउटा महिलाको चरित्र हत्या भएको छ, दुर्गा प्रसाईको जिब्रोमा लगाम छैन।
पक्राउ अर्का एकजना मान्छे पनि परे जसको नाम छ दुर्गा प्रसाई।
दुर्गा प्रसाई
उनको फेरि अर्कै खालको विषय छ, राजनीतिक कुरा पनि हो कि होइन छुट्याउन पनि गाह्रो छ, बोलीमा जिब्रोमा खासै ब्रेक पनि छैन उनको, अलि बढी पनि बोल्छन्, तर बोलेकै कारणले पक्राउ गर्न मिल्ने कि नमिल्ने भन्ने कुरा पनि छ, फेरि साइबरको कुरा छ।
यसो या
यसलाई कसरी हेर्ने? दुर्गा प्रसाईको पक्राउको सन्दर्भमा डाक्टर साहबको धारणा के छ डाक्टर साहब?
म 1 2 3 गरेर भन्छु।
ओ
दुर्गा प्रसाई एज अ पर्सन उनले गरेको काम भन्ने हो भनेदेखि उनीमाथि ठुलो ठुलो अन्याय भएको हो। उनले ठुलो मेडिकल कलेज बनाए, उनलाई जानी जानी हरेक सरकारले दुःख दिएर स्टुडेन्ट लिन पनि दिएन, जब उनको सबै प्रक्रिया पुरा थियो दिएनन्, जानी जानी गरेका उनलाई दुःख दिएको सायद पैसाको लेनदेनमा पऱ्यो होला। सो उनीमाथि ठुलो अन्याय भएको छ, करोडौँको चाहिँ ब्याङ्क लोन उनको उसमा छ, उनको नेचुरली उनलाई मनस्थिति साह्रै दुखित छ, नम्बर 1। नम्बर 2, तपाईँले भन्नुभयो जिब्रोमा लगाम छैन, उनले जथाभावी बोल्दै हिँड्छन्। हुँदा हुँदा चाहिँ उनले के गर्दै भनेदेखि अब हुँदा हुँदा आजको युगमा कुनै महिलालाई वेश्यावृत्तिमा तिमी लागेको छ भनेर भन्नु त त्यो जति ठुलो अपराध हो केही पनि छैन। त्यसै होला त्यो अपराधी, तर भन्न मिल्दैन। मिटुको आज जमाना छ। उनले चाहिँ नि राजसभाको कुन चाहिँ सांसदलाई हो कि नेता होइन है जापानमा तिमीले वेश्या चलाएको आयो भन्यो, त्यो भन्न कुनै हो?
एकजना नेत्री जो केन्द्रीय सदस्य छिन् उहाँलाई
यो त ठुलो चाहिँ नि माने मानहानि मात्रै होइन, उनले चरित्र हत्या गरे, त्यो बोल्न पाइन्छ, त्यस्तो गर्न पाइन्छ? सो दुर्गा प्रसाईको एकातिर उनको चाहिँ व्यक्ति, उनले चाहिँ जे गरेका हुन्, उनको पेसाबाट जे गरे त्यो एकातिर पाटोमा छ, त्यसले यसमा मिसाउन मिल्दैन।
त्यसलाई यसमा मिसाउनु मिलेन होइन डाक्टर साहब?
किनभने त्यहाँ जति राम्रो काम गरे तिमीले यहाँ चरित्र हत्या गर्यो, त्यो पनि गर्न पाइन्छ, त्यहाँ तिमी समातिनु पर्थ्यो, समातिए, त्यसैको आधारमा समाते। अहिले उसलाई कुनै राजावादी भएर या तिमीले त्यहाँ यो गर्यो या ओलीको अगाडि बोल्यो भनेर समाते होइन। साइबरमा तिमीले एउटा चाहिँ यस्तो चरित्र हत्या गर्यो यो महिलाको, त्यो बिल्कुल जायज छ, त्यो समात्नै हो।
त्यसो भए अहिले दुर्गा प्रसाईलाई पक्राउ गर्ने कुरा बिल्कुल जायज कुरा हो होइन डाक्टर साहब?
पक्राउ गर्ने कुरा सुन्नु, कुरा अगाडि हेर्दाखेरि जे कागजमा छ बिल्कुलै जायज, त्यसको पछाडि पर्दे के पछि क्या है भन्ने कुरा चाहिँ नि त्यो डेफिनेट राजनीति हो।
हो, अब यहाँनिर है डाक्टर साहब हजुरले यसलाई दुईवटा आयाममा हेर्नुभयो।
हो
एउटा उनी जे मेडिकल कलेज बनाउने विषयका दुर्गा प्रसाई, त्यसमा उनले लगानी गरे, के गरे, पूर्वाधार बनाए, सबै कुरा उयो कसले डाक्टर साहबले हो कि कसले पहिला एकचोटि भन्नुभएको थियो पेटमा बच्चा आइसक्यो बच्चा जन्माउलास् भने जस्तो कुरा भएर उनीमाथि अन्याय भयो, गर्भाधारण भइसक्यो अनि बच्चा जन्माउन नदिएको जस्तो उनलाई चाहिँ लाइसेन्स दिएन, जबकि त्यही कुरा आधार बनाएर उनले लोन लिएका थिए।
हो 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 ठिक हो,
यसमा दुर्गा प्रसाईमाथि अन्याय भएको उनले पाउनु पर्थ्यो एफिलिएसन भन्ने कुरामा क्लियर डाक्टर साहब।
डेफिनेटली एब्सोल्युटली
तर अहिले फेरि त्यो र यो विषय त भएन नि, अनि फेरि त्यो मात्र भएन, उनको व्यक्तित्व फेरि यता पोलिटिसियनको जस्तो पनि छ, फेरि उनी अभियन्ता भनेर हिँडेका छन्।
हो।
के दुर्गा प्रसाई अभियन्ता भएको कारणले या राजाको समर्थन गरेको कारणले या अरू अरू पोलिटिकल एजेन्डा बोकेको कारणले हो अहिले समातिएको दुर्गा प्रसाई?
होइन, त्यो मात्रै राजाको एजेन्डा मात्रै पोलिटिकल एजेन्डामा समात्न सक्दैन थियो, किनभनेदेखि उनले त्यहाँ कुनै अपराध गरेका छैनन्। लोकतन्त्रमा बोल्न पाइन्छ, गर्न पाइन्छ, भेला गर्न पाइन्छ, उनले जम्मा जम्मा गर्न पाउँछन्, जम्मासम्म चाहिँ ढुङ्गा मुढा गर्दैन त्यो गर्न पाइन्छ, शान्तिपूर्ण भेला गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, ओलीको विरोध गर्न बोल्ने विरोध गर्ने बच्चाहरूले युवाहरूले चाहिँ हुटिङ गरे ओलीको अगेन्स्टमा त्यो समात्न पाइँदैन, बालनको टी सर्ट लाए समात्न पाइँदैन, यिनीहरूले गरिरहेका छन्। यो बिल्कुल सरकारको गलत हो। तर दुर्गा प्रसाईको चाहिँ नि कुरा के हो भने उनको अहिले त्यसलाई यिनलाई समात्नु त्यो आधारमा समात्नु चाहिँ थियो, भित्र मनस्थितिमा के डिक्टेटरसिप, बालनको टी सर्ट हुटिङको समात्ने त्यो मनस्थिति यिनलाई छ। यो सरकार बुद्धि त छैन सरकारको, मुडे बल मात्रै छ, डिक्टेटरसिप चलाउनु खोज्छ। त्यस्तै कसरी दुर्गा प्रसाई समात्नु भनेर परेको थियो, समात्ने आधार त थिएन, तर के गर्यो दुर्गा प्रसाईले चान्स दिँदै। जस्तो रवि लामिछाने समाति नै थिएन, ग्यालेक्सीमा नचाहिने काम नगरे भए त यहाँ कसले समात्यो उनलाई? अब स्वच्छ व्यक्ति अमेरिकाबाट आएका छन्।
होइन डाक्टर साहब, यसमा जेसुकै होला, भित्री नियत पर्दा पछाडि त जेसुकै पनि होला होइन, तर दुर्गा प्रसाईले के भनेका छन् भने मैले चाहिँ तस्करहरूको विरोध गरेको कारणले यो सरकार तस्कर हो, तस्कर सरकारले मलाई समात्यो, तस्करको खेल हो यो भन्ने उनले हिजो आरोप त्यो लगाए।
नो, त्यो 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 दुर्गा प्रसाईले त्यो भन्नु चाहिँ नि उनले पर्दाको धेरै पछाडिबाट हेरेका हुन्। हामीले हेर्दाखेरि चाहिँ नि सरकारले अहिले क्लियरली भन्छ कि तिमीले साइबरमा चरित्र हत्या गर्यो एउटा महिलाको, त्यो गर्न पाइँदैन। उनले उजुरी हालिन्, हालेपछि पुलिसले यो ठिक हो, यस्तो गर्न पाइन्न भने त्यो आधारमा त्यसमा समातेको छ। त्यो म पनि भन्छु बिल्कुलै ठिक छ त्यो। त्यसले पछाडि जेसुकै उद्देश्य होला, तर समात्यो पुर्जीमा चाहिँ त्यही लेखेको छ, हामीले अहिले त्यसलाई मान्नुपर्छ। मतलब मैले पहिले भनेको थिएँ दुर्गा प्रसाई लगाम दिनु जिब्रोलाई, किन एकचोटि उनले कनक मणिको बारेमा भने जथाभावी बोलिदिए। मैले भन्नु पऱ्यो यो कस्तो नचाहिने कुरा, कनक यति बालक थियो त्यो बेलामा, मलाई चाहिँ थाहा छ, उसलाई बिचरा थाहा थिएन के बोलायो यो दुर्गा प्रसाईले व्यक्तिगत यसो गर्ने हो भने मैले बोलेको थिएँ कनकको डिफेन्समा, तर जे पाए जसको विरोध बोलिदिने चलन पऱ्यो।
होइन, अब डाक्टर साहबले आज ठिक भनिदिनु भयो, भोलि उहाँले चाहिँ नि सुन्दरमणि दीक्षितै तस्कर हो भनिदिने बेर छैन नि, भनिदिने हो नि त डाक्टर साहब उहाँले त।
मैले त्यो उहाँको त्यो जिब्रो लगाम लाउनु पर्छ। अन the other hand यो पनि बताइदिन्छु, दुर्गा प्रसाई पीडित चाहिँ डेफिनेटली हो, सरकारतर्फको पीडित, सरकारी कारणले उनी पीडित चाहिँ भएका हुन्, धेरै ठुलो पीडित। हेर्नुहोस् तपाईँले 1 लाख लोन छ भने कति गाह्रो हुन्छ, ब्याजको ल्याज, ल्याजको त्याज के के भन्छ नि, तिर्दा त्यो मान्छेको घर जग्गा गएको छ। बिचरा दुर्गा प्रसाई त यति अन्याय भएको छ म के भन्नु, त त्यो पाटो अर्कै छ, त्यहाँ हाम्रो पुरा सहानुभूति छ। तर चरित्र हत्या जब महिला गर्छ तिमी समातिन्छौ, त्यहाँ सहानुभूति छैन, त्यहाँ चाहिँ तिमीलाई समातिनै पर्थ्यो।
जसो अहिले दुर्गा प्रसाईलाई समातेको चाहिँ एकजना महिला नेत्रीको चरित्र हत्या गरेको अभियोगमा उजुरी हालेको उहाँले नै हो।
ठिक, त्यो ठिक, एकदम ठिक
फेरि जो महिला हुनुहुन्छ उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री हुनुहुन्छ, उहाँले उजुरी हाल्नुभयो।
हो, हाल्यो हाल्यो, या या
पटक पटक उहाँले दबाब दिनुभयो पक्राउ किन गरेन भनेर। सब प्रहरीलाई अथवा सरकारलाई पनि प्रेसर हुन्छ नि, एउटा महिलाको चरित्र हत्या गरेको विषयमा उजुरी गर्दाखेरि अब सरकारले के गर्नु पर्थ्यो, पुरस्कार गर्नु पर्थ्यो उहाँलाई, पक्राउ नगरेर कि के त डाक्टर साहब?
ठिक कुरा, I agree. होइन गर्नु पर्थ्यो नि, होइन होइन समात्नै पर्थ्यो, उपाय छैन। भने म पनि समात्नु पर्छ, के कुरा गरेँ, एउटा महिलाको चरित्र हत्या भएको छ, दुर्गा प्रसाईको जिब्रोमा लगाम छैन। हुन त कुनै पनि नेताको जिब्रोमा लगाम ओलीको पनि छैन, देउवाको पनि छैन, प्रचण्डको कसको पनि छैन, देउवाको त जिब्रै छैन भनौँ भन्ने कुरा, तर प्रचण्डको उसको त लगाम लाउनु पर्ने हो नि त। तर एउटा यति ठुलो चरित्र एउटै व्यक्तिको गर्न पाइन्न, आज त जमाना मिटुको छ, त्यो गर्न पाइँदैन तपाईँले, यसरी
चरित्र हत्या भने सामान्य कुरा हो। मान्छे डाक्टर साहब कति मान्छेले सुसाइड गरेका छन् के यहीँ हाम्रै केसहरू छ नि डाक्टर साहब, पत्रिकाले चाहिँ नाङ्गो फोटो छापिदियो, के गर्यो कसो गर्यो भनेर।
ठुलो कुरा हो त। माथि बाप हो त नि। अन्त तपाईँले बेस्या भन्न पाइन्छ कसैलाई? उसले बेस्या भन्दैछ जापानमा, अब त्यो उसले नबोलेको कुरा मिडियामा आयो भन्ने कुरा हो, तर मिडियामा आएको छ, त्यसैको आधारमा उनले उजुरी दिएकै छन्, उजुरी पुलिसले छानबिन गरेको छ, छानबिन गरेर समात्न ठिक्क परेपछि अब त्यहाँनिर पोलिटिकल पार्टीहरूलाई नेतृत्वलाई के खोज्छस् कानो आँखो भयो र समात्दै यसलाई समात्दै थुनेर राख्दै अब भन्यो त्यो बेलामा खाल्डो आफैले खनेका हुन् दुर्गा प्रसाई। नत्र भने राजावादी भएर पोलिटिकल प्रतिकारको लागि त्यसको लागि उनी समात्न सक्दैनथे, किन उनलाई त्यो आधार थिएन समात्ने।
विशुद्ध एउटा महिलाको चरित्र हत्याको विषयमा अहिले पक्राउ परेका हुन्।
मात्र एकदम
भलै सरकारको नियत अर्कै पनि होला, अर्कै होला त्यो उनलाई समाउनलाई, तर न्यु त उनले आफैले दिए होइन डाक्टर साहब?
अर्कै हुन्छ, आमतेले आफै दिएका हुन्, त्यो चाहिँ त्यो उनको गल्ती छ। अहिले म त यो पनि भन्छु नि, ज्यादै दुःख पाएको व्यक्तिले के कहिले कहिले जथाभावी बोल्छ, उनलाई धेरै उनको मनमा मैले बुझ्छु कि चाहिँ नि के होला, करोडौँको चाहिँ नि उनले चाहिँ नि ब्याङ्कको चाहिँ नि ऋण तिर्न सकेका छैन, त्यो ब्याजको ब्याज ब्याज उपर भइरहेको छ। म पनि बुझ्छु कि त्यस्तै मेरो बाबाले मलाई के भन्छ, कहिले लोन नलिनु, नेभर, कहिले लोन नलिनु मलाई भन्नुभएको थियो। म कहिले पनि स्कुलमा पनि मैले कहिले पनि लोन लिइनँ, कहिले पनि। मका कोही मान्छे आउँछन्, कहिले कहिले अब आफ्नो कामदारै आउँछन्, हजुर यस्तो भयो घर बनाउनु पऱ्यो यहाँ चाहिँ लोन, आज चाहिँ लोन दिन्न, तिमीले मागे 1 लाख भनेदेखि म बरु 50,000 फ्री दिन्छु, लोन चाहिँ म दिएँ। लोन दिनु पनि दुश्मनी हुन्छ कि ऊ तिर्दैन टाइममा, दुश्मनी हुन्छ। त्यही म लोन चाहिँ म कहिले पनि दिन्न, जे सक्दो सहयोग चाहिँ नि बरु म 50,000 मागे त 25,000 दिन तयार छु, बट लोन होइन, फ्री दिन्छु बरु।
डाक्टर साहबले आजसम्म ऋण लिनु पनि भएको छैन, ऋण दिनु पनि भएको छैन।
नेभर नेभर नेभर। त्यो मेरो बाबाले मलाई भन्नुभएको छ, किन उहाँले धेरै संसार देखा, उहाँले राणाकालदेखिको संसार देखिया, कति मान्छे ऋणमा डुबेका छन् उहाँले देख्नु भएको छ, घर जम सबै खेत सबै गएको छ ऋणमा डुबेर। त्यसो त्यस्तोमा चाहिँ नि मेरो बाबाले भन्नुभयो, never take loan, never give loan. Loan देऊ त्यो मान्छे दुश्मन भयो, लोन देऊ तिमीलाई चाहिँ नि तिमीलाई खत्तम, तिमी तिर्न नसकेपछि ब्याज ब्याज ब्याजको ल्याज ल्याजको त्याज त्याजको के के भन्छ नि त्यो। मेरो भरतपुरमा जुन जग्गा मैले किनेको छु नि, चितवनमा जुन जग्गा मैले किनेको छु, त्यो बाउसाहब थियो तिनी त्यहाँ अब शाह वंशको होलान्, ती बाउसाहबले लोन लिएछन् ब्याङ्कबाट। त्यो लोन भैँसीको लागि किन लोन लिएछन्, लोन लिए, अब भैँसीको दुधले त पैसा उठेन छ, गयो उनको ब्याजमाथि ल्याज ल्याजमा त्यो उनको अब त्यो जग्गै लिलाम हुने भएपछि अनिखेर त्यो कुरा मकहाँ आयो। मेरो ज्वाइँ साहब चितवनमा निकै चाहिँ होटल चलाएर बस्ने मान्छे, उहाँले मलाई खबर दिनुभयो तिमीलाई जग्गा चाहिएछ किन्ने भए चाहिँ यो किन भनेपछि त्यो जग्गा मैले किने हुँ। सो मलाई थाहा छ, पहिले उनको ऋण तिरेँ, अनि के भने त्यो जग्गा चाहिँ मैले त्यही पैसामा हिँड्यो, जग्गै हिँड्यो, कति राम्रो जग्गा थियो, जग्गै हिँड्यो, जग्गै हिँड्यो।
ए भैँसी किन्न लिएको ऋणले जग्गै हिँडो।
त्यो ऋण त्यो हामी लेनदेन गरे, हामी जब किनबेच हुनुभयो, मैले पहिले त्यो जग्गा पास गरेँ, उनले त्यो पैसा मैले दिएँ, उनले लोन चुक्ता गरे, त्यो ब्याङ्कबाट पुर्जी आयो, अनि के मालपोतमा अनि हाम्रो लेनदेन भयो।
ओहो, त्यस्तो पनि हुन्छ लोनसँग भनेको।
त्यो हामी गर्दैन, लोन कहिले पनि गर्दैन। मैले
यो दुर्गा प्रसाईको विषयमा पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो, कति भतभती पोल्या होला मन।
आयो तपाईँको दुईवटा कुरा, एउटा चाहिँ डाइभोर्सको कुरा आयो, त्यो पनि मेरो पर्सनल कुरा आयो, यसरी यो लोनको यो पनि आयो।
ओ सन्दर्भले ल्यायो डाक्टर भन्छ।
सी म प्रायः गरेर आफ्नो पर्सनल नभोगेको कुरामा कुरा गर्दिनँ, उड्दो कुरामा त गर्दिनँ। धेरै कुरा देखेको छु, अब धेरै राणाकालदेखि म देख्दै आएको छु, धेरै कुरा देखेँ, धेरै कुरा सुनेँ। त्यसले मान्छे भने उमेर बढ्दै गएपछि मान्छेहरूले चाहिँ एकदम विद्वान होइन, त्यो होइन, अनुभव हुँदो रहेछ। अनुभव, त्यो अनुभवले मान्छेलाई बुद्धिमान देखाउँदो रहेछ, त्यो होइन, त्यो प्योर अनुभवले उसले सिकाएको हुँदो रहेछ। अनि मैले हामी धेरै 7 सालदेखि के के देखेन भन्नुहोस् त मलाई। अब हामी
देख्न बाँकी के छ डाक्टर साहब? राणा शासनदेखि गणतन्त्रको पनि यो अहिले बालेनसम्म देखिरहनु भएको छ, रवि लामिछाने दुर्गा प्रसाईसम्म।
राणादेखि गणतन्त्रसम्म देखेँ होइन, राणा शासनमा त्यस्तो ठगी देखिनँ मैले, पञ्चायतकाल त्यो ठगी देखिनँ मैले। अहिले आएर त क्या हो यो? अब हुँदाहुँदा कहिलेसम्म भएछ भनेदेखि पञ्चायतकालमा म मेरै भूमि टेकेर म टनकपुर पार गरेको, टनकपुरको बराज पार गर्दाखेरि पारिपट्टि इन्डियाको चेकपोस्ट थियो। यसपालि 50 वर्षपछि म गएछु फेरि त्यही बाटोमा हिँडेर जाँदाखेरि मेरै भूमिमा चाहिँ नि मैले इन्डियन चेकपोस्ट पार गरेर मैले बराज क्रस गर्नु पऱ्यो भनेदेखि कसले दियो मेरो भूमि भन्दाखेरि त महाकाली नदी हाम्रो सिमाना, पश्चिमको सिमाना भनेर ओलीले त्यत्रो गरेर चाहिँ चुच्चे नक्सा हाले, पारी जाऊ तिमीहरू इन्डियन, यतापट्टि होइन तिम्रो भने। यहाँ त हाक्का हाकी त्यही माले एमाले कङ्ग्रेस सबै को को मिलेर चाहिँ पञ्चायत काल पछि हाम्रो टनकपुरमा बराजभन्दा 1 किलोमिटर वर नै चाहिँ नि उनले इन्डियालाई आरामसे बस्न दिएका छन्। अब आज कोही त्यस्तो चाहिँ कोही बोल, मैले यो कुरा कति उठाइसकेँ, मेरो भूमि कसरी भारतमा गयो, त्यो भारत सिक्योरिटीको कुरा पनि थिएन त्यहाँ, चुच्चे नक्सामा सिक्योरिटी कुरा छ, म मान्दछु। यहाँ त रोजिँदै यति आउ जाउ हुन्छ त्यहाँ मान्छे, कसरी नेपालको भूमि महाकालीको यता त हाम्रो नेपालकै भूमि हो, कसरी त्यहाँ इन्डियाको चाहिँ त्यत्रो चाहिँ नि welcome to India भनेर लेखियो, उनको चेकपोस्ट त्यहाँ छ, इमिग्रेसन त्यहाँ छ, कस्टम त्यहाँ छ, बराजमा धेरै वारी कसले दियो त्यो भन्दाखेरि त सबै पञ्चायतकाल पछि पो आएछ त। भनेदेखि कतिसम्म ठगी भएर छ हामीलाई भनेदेखि नेताहरूले हामीलाई त पैसा त लुटे लुटे, हाम्रो भएको जग्गा जमिन पनि बेचबिखन हामीले लेन्डुप रोजीलाई गर्छौँ, लेन्डुपले पुरा सिक्किम नै दिए। हाम्रो पनि यहाँ टनकपुरको यता त्यता हाम्रो पनि जग्गा त इन्डिया हामीले पनि एक पुरा दिएर छन्, बेचेर छन् त, कसले दियो त?
हो डाक्टर साहब, तर दुर्गा प्रसाईले के भनेको छ भने उनले यसलाई फेरि राजनीतिकरण गरिराखेका छन् कि केपी ओलीसँग बदला लिन्छु, एक थोपो रगत हुने बेलासम्म पनि लड्छु भनेर भनेका छन्।
उनीहरू गर्छ त्यो त हो, त्यो उनको
अहिले यो कुरा, यो पक्राउको विषयलाई पनि उनले राजनीतिक प्रतिशोधपूर्ण रूपमा मलाई पक्राउ गरियो भनेर बचाउ गरेका छन्।
नै त्यो उनको नै उनको त्यो दुःख प्रकट गरे हुन् कि उनलाई थाहा छ कि प्रचण्ड कङ्ग्रेस पार्टी, प्रचण्डको पार्टी, ओलीको पार्टीले नै उनलाई खेदो खान उनलाई त्यो ऋणमा डुबाएको हुन्। उनको यो दुःख प्रकट भएको चाहिँ नि आज ओली राज्यमा छन्, अब आज देउवा राज्य, देउवा प्रधान भए उनले त्यही कुरा देउवाको पनि भन्थे, भने मतलब उनको दुःख त्यो प्रकट गरेर चाहिँ नि आज ओलीप्रति त्यो गइदियो, भोलि प्रचण्ड प्रधानमन्त्री भए प्रचण्डप्रति जान्थ्यो त्यो, किन यी सबैले नै उनीलाई दुःख देखाउनु खेदेको उनी सबैले हो त्यो
भनेको खालि एउटा जिब्रोको सन्तुलन चाहिँ अलिकति नभएको मात्रै हो, नभए अरू अरू हिसाबमा दुर्गा प्रसाईलाई ब्लेमिङ गर्नु हुँदैन होइन डाक्टर साहब?
गाउँमा थियो, त्यति मात्रै। कहाँ उनले सबभन्दा त्यत्रो क्यान्सर हस्पिटल गरे, त्यहाँ आज इन्डियाबाट मान्छे त्यहाँ उपचार गर्न आउँछ, त्यत्रो मेडिकल कलेज खोले, त्यो मैले देखेर आएको छु मेडिकल कलेज, डाक्टर सुरेन्द्र केसी पनि जानुभएको थियो, हेरेर आइसक्नु भएको छ, भने पुरा चाहिँ उनले फेसिलिटी छ त्यहाँ, त्यस्तोलाई हेर्नु पर्मिसन नदिएका भने त्यही दुर्गा प्रसाईले प्रचण्डले उसलाई चाहिँ मार्सी भात खुवाएको होइन, चामल खुवाएको होइन, मार्सी चामल हो र बस विचार त्यतिसम्म उनको कनेक्सन भएको मान्छे त्यही दुईजनाले फेरि मिलेर चाहिँ यिनलाई चाहिँ दुःख दियो भने उनलाई कति चाहिँ चोट पऱ्यो भन्नुहोस् त।
ओहो, त्यही घरबाट पक्राउ पर्यो जहाँ उनले मार्सी भात खुवाएका थिए नि प्रचण्ड र ओलीलाई, त्यही घरबाट पक्राउ पर्यो दुर्गा प्रसाई।
तिनलाई मिलाउनेमा दुर्गा प्रसादको हात, आज दुर्गा प्रसादले चाहिँ ऋणमा डुबाउने हुँदा हुँदा पक्राउ गर्ने सम्म चाहिँ उनको हातमा चाहिँ दुर्गा प्रसादले के हो। सो म भन्छु मेरो दुर्गा प्रसाद मेरो पुरा सहानुभूति छ, तर जिब्रो नै चौपट भयो। अहिलेको यो कर जुन परे त्यो जिब्रोको कारण थियो, उनले जिब्रोलाई दोष जिब्रोलाई दिनु, त्यो अहिले यो काण्डमा चाहिँ नि ओलीलाई, प्रचण्डलाई, देवा दोष दिने काम छैन।
होइन, यही कुरामा चाहिँ दुर्गा प्रसाद अहिले पक्राउ परेको विषयमा चाहिँ उनले दोष आफ्नै जिब्रोलाई दिँदा राम्रो, उनको जिब्रोकै कारणले हो डाक्टर साहब।
त्यति राम्रो, सबभन्दा राम्रो त्यो हुन्छ।
अहिले
यो जिब्रोकै कारण अब साइबरमा जिब्रो भने के लेखेर भन्छ के अरे, देखो जिब्रो
पहिला उनको जिब्रोले बोल्यो, अर्काको क्यामेराले खिच्यो, लगेर हाल्यो, विद्युतीय कारोबार ऐन अन्तर्गत अहिले पक्राउ परेका छन् डाक्टर साहब।
त्यही हो, त्यो त्यही हो, त्यही हो कारण त्यही हो। त्यसले अहिले दुःख प्रकट गरेका हुन्, उनी दुखी हुन्, यिनले यी दोषी हुन्, उनको नजरमा, हाम्रो नजरमा पनि यिनीहरू दोषी हुन्, यिनीहरू दुर्गा प्रसाद दिनसम्म दुःख दिए, गाड्नै खोजेका हुन्। तर अहिले गाड्ने त्यो सबल चाहिँ नि दिए दुर्गा प्रसाद आफै दिएका हुन्।
ए, त्यो भएर हामीले बोल्दा ओर्दा बोल्न पायो भनेर प्याच्च नबोल्नु, बस्न पाइयो भनेर थ्याच्च नबस्नु, के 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 भन्थ्यो नि डाक्टर साहब, त्यो रहेछ है डाक्टर साहब।
हो, बोल्नु हुँदैन हो एकदम।
दुःख छ, पीडा हुन्छ, त्यही पनि सम्हाल लिनुपर्ने चाहिँ रहेछ मान्छेले बोल्दाखेरि, होइन डाक्टर साहब?
सुन्नुहोस्, साई बाबाले, यो साई बाबा हुन्थ्यो शिरडी, उहाँले भन्नुहुन्थ्यो कसैले तिमीमाथि 10 वचन बोल्यो भनेदेखि सकेसम्म तिमीलाई उनले गाली गरेको छ, सकेसम्म जवाफै नदिनु, दिनै पऱ्यो भनेदेखि एक शब्द बोलेर गइहाल्नु, त्यहाँ नबस्, त्यो प्रतिकार नगर्नु।
हो हो।
त्यसो गऱ्यो भने म तिमीलाई मन पराउँछु भन, मतलब मैले नबोल्नु नबोल्नु।
ए, नबोल्नु, सवाल जवाफ नगर्नु, मुखमुखै नलाग्नु।
उसले त्यसरी होइन, हरेक धार्मिक ठुल्ठुला त्यही भनेको थियो नि, क्राइस्टले के भने एक थप्पड हान्यो अर्को थप्पड दियो भनेर भन्छ नि। बुद्धले प्रतिकारै गरेन केही, उनलाई केही प्रतिकार, ठुला ठुला महात्मा अवतारहरूले त भन्छ नि अह प्रतिकार नगर न। तर हाम्रो आजको युगमा के भन्छ, मेरो धर्ममा चाहिँ प्रहार गऱ्यो भने त म पनि प्रहार गर्छु, किनभने मेरो धर्ममा न हामी, तिमी पनि राम्रोसँग बस्छ आफ्नो धर्म, तिमी पनि बस्छ, तिमी पनि बस्छ, मलाई पनि बस्न दियो। तर मेरो धर्मको प्रहार गरेर मेरो धर्मावलम्बीहरूलाई चाहिँ नि तिम्रो धर्मतिर प्रचार गरेर लग्न खोज्यो भने फेरि त्यो त फेरि म मान्दैन,
फेरि अरू कुरा छुट्टै भयो, धर्मको मामिलामा फेरि बुद्ध भन्न सकिएन।
सकिँदैन, एकदम त्यही हो, त्यो गर्नै पर्छ नि।
धर्म रक्षिति रक्षेत भन्छ कि डाक्टर साहब, धर्मको रक्षा गर, धर्मले आफै तिम्रो रक्षा गर्छ भन्छ नि।
आगे भगवद् गीतामा के हो, धर्मको युद्ध थियो, धर्म युद्धमा आएपछि फेरि भिन्नै कुरा, न त अन्त सिम्पल एनमिटी, सिम्पल झाइ झगडामा चाहिँ नबोल, जवाब दिनै पर्दैन, दिए पनि एउटा मिठो शब्द दिएर जाऊ भने निस्क भने उहाँले त्यही दिनुभएको छ।
यो आवाजले दिएको जवाफभन्दा मौनताको जवाफ बढी प्रभावकारी पनि हुन्छ नि डाक्टर साहब, मान्छेले बुझ्दैनन् यो कुरा।
बस मच मोर मच बेटर हो। मौनता त सबभन्दा ठुलो कुरा भने तपाईँलाई चाहिँ थाहा छ नि, दक्षिण मूर्तिको स्तोत्रमा के भनेको छ भनेदेखि अचम्म दृश्य रहेको थियो कि ए बुढा बुढा तर बरको मन्दिर बसेको छ, ऋषिहरू एकदम दारी भएका बसेका, बटको मन्दिर युवा एउटा बसेको छ। अनि शङ्कराचार्य लेख्नु भएको छ, आज मैले के यो दृश्य देखेँ, त्यहाँ चाहिँ बुढा बुढा ऋषिहरू तल बसेका छन्, माथि युवा चाहिँ नि माने व्यक्ति माथि बसेर प्रवचन दिइरहेका छन्। तर कस्तो प्रवचन छ, उनी केही बोल्दैनन्, उनी केही सुने जस्तो गर्दैनन्, तर एकले अर्कोको कुरा बुझिसके सबै। उनी बोल्दैनन्, उनी के बोले उनी सुन्दैनन्, तर एक आपसमा चाहिँ लेनदेन कुरा भइसक्यो, उनले दिएको चाहिँ उपदेश गइसक्यो उनलाई, उनले सुने जस्तो गर्दैनन्, उनले बोले जस्तो गर्दैनन्। त्यो मौनमा त्यो हुन्छ, मौनको
त्यो मौनताको कुरा त्यति महत्त्वपूर्ण छ। हस्, thank you doctor साहब, धेरै धेरै धन्यवाद छ doctor, thank you so much.
त्यति मौनको त्यो हुन्छ, मौनता।